नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा थप गरिएको बारे चर्चा गर्नेछौँ। उपत्यकाको निषेधाज्ञा एक साता थप भएको छ। यो अवधिमा निषेधाज्ञा थप कडा हुने जनाइएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले 29 गतेसम्म निषेधाज्ञा लम्ब्याउने निर्णय गरेसँगै पसल खोल्ने समय बिहान 7 देखि 9 बजेसम्म मात्र कायम गरिएको हो। उपत्यकामा अति आवश्यक काम बाहेक घर बाहिर निस्कन समेत रोक लगाउने निर्णय भएको छ। यसअघि जारी भएका सबै पास खारेज गर्ने निर्णय समेत भएको बताइएको छ।
काठमाडौँ उपत्यकामा निषेधाज्ञा लम्बिएको छ। निषेधाज्ञा वैशाख 29 गतेसम्म लम्ब्याइएको हो। मंगलबार बसेको काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको छलफलपछि निषेधाज्ञा लम्ब्याइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। वैशाख 16 गतेदेखि लगाइएको निषेधाज्ञा बुधबार सकिँदै गर्दा एक साता थपिएको हो। साथै निषेधाज्ञालाई थप व्यवस्थित र कडाई समेत गरिएको छ। त्यसैगरी सञ्चार गृहहरूका लागि सूचना विभागले वितरण गर्ने पासको प्रयोग अनिवार्य गरिएको छ। त्यस्तो पास नभएकाहरूले न्यूनतम व्यक्ति राखेर सञ्चालन गर्नुपर्ने र सोको जानकारी जिल्ला प्रशासन कार्यालयलाई दिनुपर्नेछ। स्थानीय प्रशासन ऐन 2028 अनुसार परिस्थिति अनुसार प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा लगाउन सक्ने प्रावधान छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलालाई कोरोना संक्रमण पुष्टि भएको छ। उनी अहिले आइसोलेसनमा छन्। यता देशका 48 जिल्लामा निषेधाज्ञा जारी भएको छ। गृह मन्त्रालयका अनुसार अहिलेसम्म 48 जिल्लामा निषेधाज्ञा जारी भएका मध्ये 9 जिल्लामा आंशिक र बाँकीमा पूर्ण निषेधाज्ञा जारी छ। खाद्यान्न पसल खोल्न पाइने समयमा पनि परिवर्तन गरिएको छ। अब खाद्यान्न र अति आवश्यक वस्तुका पसल बिहान 7 देखि 9 बजेसम्म मात्र खोल्न पाइने भएको छ। यसअघि साँझ 5 बजेदेखि 7 बजेसम्म पनि खोल्न दिइएको थियो। बैठकले उपत्यकामा कवाडी सङ्कलनमा रोक लगाएको छ भने सडकमा हुने ठेलागाडा र सडक व्यापारलाई पनि निषेध गरिदिएको छ। सडकमा अनावश्यक भिडभाड देखिएकाले अत्यावश्यक बाहेक हिँडडुलमा पनि कडाई गरिनेछ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा आउँदो 29 गते राति 12 बजेसम्म जारी रहनेछ। सरकारी कार्यालयमा 25% कर्मचारी उपस्थित भएर काम गर्ने तथा बैङ्कको केन्द्रीय कार्यालयमा 20% मात्रै कर्मचारी उपस्थित भएर काम गर्न पाउने निर्णय गरेको छ। बैठकले सबै बैङ्कले जिल्लामा रहेका आफ्ना शाखामध्ये 25% शाखा मात्रै खोल्न पाउने भएका छन्।
कोरोनाको सङ्क्रमण दरलाई न्यूनीकरण गर्नको निम्ति चाहिँ हामीले काठमाडौँ उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुरका तिनवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर हामीले 16 गतेदेखि 22 गतेसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब हामीले फेरि थप गर्ने निर्णय गरेका छौँ आजको बैठकले। यो चाहिँ अहिले अब हामीले 23 गते बिहानदेखि लागू हुने गरी अब 29 गतेसम्मलाई चाहिँ थप गरिएको छ। अहिले पछिल्लो चरण फेरि एक हप्ता थप गर्ने निर्णय गऱ्यौँ र यसमा अलिकति हामीले पहिलेको भन्दा अलिकति केही मोडालिटी पनि परिवर्तन गरेका छौँ। अब यो सङ्क्रमण दर अझै तीव्र रूपमा बढ्दै गयो, यसलाई चाहिँ हामी सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो भएको हुनाले हामीले आम सर्वसाधारण नागरिकहरूको लागि पनि केही चाहिँ अब अलिकति नियमहरू परिवर्तन गरेका छौँ। अत्यावश्यक काम बाहेक अब घरबाट बाहिर ननिक्लिने, भौतिक दूरी कायम गरेर चाहिँ आफ्नो अत्यावश्यक सामग्री खरिद गर्न निक्लिने, अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने, मास्कहरू अनिवार्य लगाउने र यो अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति हामीले यो 16देखि 22सम्मको आदेशमा चाहिँ बिहान 10 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरिएको थियो। अब चाहिँ यो 23 गतेदेखि लागू हुने गरी चाहिँ बिहान 9 बजेसम्म मात्रै सीमित गरिएको छ। बेलुकाको अत्यावश्यक सामग्री खरिद गर्ने त्यो जुन साबिकको व्यवस्था थियो 5 देखि 7, त्यसलाई हटाइएको छ। अब बिहान मात्रै आम नागरिकहरू सर्वसाधारणले बिहान 9 बजेसम्म आफ्नो अत्यावश्यक सामग्रीहरू खरिद गर्न सक्नुहुनेछ। त्यसै गरी यो सरकारी कार्यालय र कर्मचारीको सम्बन्धमा पनि हामीले अब मन्त्रालय विभागको हकमा 40% कर्मचारीले मात्र कार्यालय सञ्चालन गर्ने व्यवस्था मिलाउन र चाहिँ त्यहाँको सवारी साधनको हकमा सम्बन्धित मन्त्रालयको वा विभागीय प्रमुखले जारी गरेको सरकारी पासको आधारमा कार्यालय सञ्चालन गर्न दिने र कर्मचारीको हकमा पनि परिचय पत्रको आधारमा आवत जावत गर्न दिने भन्ने व्यवस्था मिलाएको छ। र अर्को ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि अब केन्द्रीय कार्यालयको हकमा 20% कर्मचारीले कार्यालय सञ्चालन गर्ने गरी व्यवस्था मिलाउने र अन्य उपत्यकाका तिनटै जिल्लामा ब्याङ्कको शाखा कार्यालयको हकमा 25% मात्रै कार्यालय ब्याङ्क खुल्ने व्यवस्था मिलाउन हामीले ब्याङ्कर्स एसोसिएसनसित पनि छलफल गरेर त्यही अनुसारको व्यवस्था मिलाउने भनिएको छ र आदेशमा पनि हामीले त्यही अनुसार हामीले निर्णय गर्नेछौँ। र यसको चाहिँ अब प्रभावकारी अनुगमनको व्यवस्था पनि हामीले चाहिँ त्यो गर्ने भनेका छौँ। र अब यो आदेशको पालना गर्नु हामी सबैको चाहिँ अब कर्तव्य हो, दायित्व हो। अब अहिले दिनानुदिन सङ्क्रमण बढिराखेको छ र अनुगमनको सिलसिलामा नेपाल प्रहरीले अब यो मास्कहरू नलाउनेलाई चाहिँ जरिमानाको पनि अब सुरुवात गरिसकेको अवस्था छ, जरिमाना गरिराखेको अवस्था छ, होल्डिङमा व्यक्तिहरूलाई राख्ने त्यो व्यवस्था गरिएको छ। अब यो थप अलिकति कडाइ गर्नुको कारण चाहिँ अझ भिडभाड चाहिँ हुन नदिने नै हो। त्यसमा अब सञ्चारकर्मी र सञ्चार गृहको हकमा पनि अब सूचना विभागद्वारा जारी गरेको प्रेस पास को आधारमा दिने र प्रेस पास नहुनेको हकमा मिडिया हाउसको अन्य कर्मचारी, प्राविधिक कर्मचारी जो नखटाई नहुने छ त्यसको हकमा चाहिँ अब मिडिया हाउसले न्यूनतम कर्मचारीद्वारा सञ्चालन गर्ने व्यवस्था मिलाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा दिने र जिल्ला प्रशासन कार्यालयमा ले समय समयमा त्यसको चाहिँ अनुगमन गर्ने भन्ने पनि व्यवस्था मिलाएको छ। मोटामोटी अब अनि हरेक सेक्टरले अब सेक्टरको लागि हामीले कुन कुन सेक्टर खुल्ला राख्न दिने भन्ने स्पष्ट आदेशमा बोलिएको छ।
बैठकले यस अघि जारी गरेका सबै पास खारेज गर्दै अब मृत्यु संस्कार लगायत अत्यावश्यक काममा मात्र पास जारी गर्ने निर्णय पनि गरेको छ। सडकमा चहल पहल धेरै रहेकाले अत्यावश्यक बाहेकका सवारीको जाँच तथा कारबाहीलाई थप कडा गर्ने निर्णय बैठकले गरेको छ। यस अघि गएको 16 गते जारी भएको निषेधाज्ञा बुधबार राति सकिँदैछ। बिहिबारदेखि नयाँ मापदण्ड सहितको निषेधाज्ञा लागू हुनेछ।
अत्यावश्यक काम बाहेक अब चाहिँ घरमा बाहिर ननिक्लिने र हिजो काठमाडौँ, ललितपुर, भक्तपुरले 22 गतेसम्म जारी गरेका जुन पासहरू छन्, सवारी पासहरू, त्यसलाई चाहिँ अब त्यो 23 गतेपछि त्यो लागू हुने छैन। र अत्यावश्यक काममा चाहिँ अब हामीले सहजीकरण गर्नेछौँ र अत्यावश्यक काम बाहेक अब अन्य अवस्थामा पासहरू चाहिँ जारी नगर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। यिनी मोटामोटी यिनै हुन्। अब अहिले पछिल्लो चरणमा अब यो जस्तै जुन बजारमा चाहिँ अब कालो बजारीका कुराहरू, कृत्रिम अभावका कुराहरू भइराखेको छ, अहिले पनि हामीले घनीभूत रूपमा अनुगमन गरेका छौँ। अब त्यसको चाहिँ अब सबै महानुभावहरूमा चाहिँ म के अनुरोध गर्दछु भने जस्तै अहिले ग्यास सिलिन्डरको अभाव भइराखेको छ, त्यो ग्यास सिलिन्डर चाहिँ अब व्यक्तिले अब कलेक्सन गरेर राख्नु भएको छ भने पनि अब त्यो सम्बन्धितमा फिर्ता गरिदिनु हो भने त्यो हामीलाई सहजीकरण हुन्छ। स्वास्थ्य मन्त्रालयले यस बारेमा आधिकारिक सूचना पनि जारी गर्नेछ। अब अहिले जुन अस्पतालहरूमा सिलिन्डरको अभाव भइराखेको छ, ग्यास सिलिन्डर भर्नको निम्ति अब ग्यास छ, सिलिन्डरको अभावमा त्यहाँ अक्सिजन नपाउने स्थिति छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति जसको घरमा आम नागरिकहरूले चाहिँ ग्यास सिलिन्डर स्टक गर्नुभएको छ त्यसलाई चाहिँ फिर्ता गरिदिनको निम्ति म अनुरोध गर्दछु। र जो डक्टरको प्रेस्क्रिप्सनको आधारमा दमको बिमारी अथवा त्यस्तोको हकमा मात्रै राखौँ, अरू त्यो बाहेक अरू फिर्ता गरिदिनको निम्ति अनुरोध गर्दछु। र अब आम सर्वसाधारण महानुभावहरूमा चाहिँ जुन यो निषेधाज्ञाको कारणले पर्न गएको जुन असर छ त्यसको लागि चाहिँ हामी अब यो बाध्यात्मक अवस्था हो, यसलाई चाहिँ त्यही अनुसार बुझिदिनको निम्ति र अब चेन ब्रेक भयो भने फेरि हामी सहज स्थितिमा पुग्छौँ। र अहिले अब अस्पतालको अवस्था, बेडको अवस्था, अक्सिजनको अवस्था, भेन्टिलेटर, आइसियुको अवस्थाको कारणले नै अलिकति हामीले टाइट गर्नु परेको अवस्था हो। यो सबै समस्याहरूलाई बुझेर अब हरेक आम उपत्यकावासी, काठमाडौँ जिल्लाका सम्पूर्ण महानुभावहरूलाई चाहिँ यो स्वास्थ्य प्रोटोकल अनिवार्य पालना गरिदिनुको निम्ति चाहिँ म अनुरोध गर्दछु।
जारी निषेधाज्ञामा सडकमा सवारी साधन र नागरिकको आवतजावत घटेको छैन। कोरोना भाइरस संक्रमणको दर बढेपछि चेन ब्रेक गर्न भन्दै उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले गत बिहिबारदेखि एक सातासम्म निषेधाज्ञा लगाएका थिए भने मन्त्री परिषद बैठकले थप एक साता निषेधाज्ञा लगाउने निर्णय यसअघि नै गरिसकेको छ। देशभित्र कोरोना संक्रमण बढ्दै गएपछि निषेधाज्ञा जारी गरिएका जिल्लाको संख्या पनि बढ्दै गएको छ। सरकारले वैशाख 23 गते राति 12 बजेदेखि लागू हुने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै व्यावसायिक अन्तर्राष्ट्रिय उडान बन्द गर्ने निर्णय गरिसकेको छ। 23 गते बिहिबार राति 12 बजेपछि नेपाल आउने र नेपालबाट हुने सबै व्यावसायिक अन्तर्राष्ट्रिय उडानमा रोक लगाइएको छ। हाल नेपाल र भारतबीच भइरहेको एयर बबल अवधारणा अनुसारको उडानलाई हप्ताको 7 दिनबाट घटाएर 2 दिनमा झारिएको छ।
आन्तरिक उडानहरू पनि अब आज रातिदेखि बन्द भइसकेको छ। अब बाह्य उडान पनि 23 गतेदेखि सबै प्राय बन्द हुन्छ। अब चार्टर उडान, इमर्जेन्सी उडानको हकमा अब त्यसको सम्बन्धमा चाहिँ पर्यटन मन्त्रालयले आवश्यक समन्वय गरेर चाहिँ सहजीकरण गर्नेछ। यसको कारणले पनि अब यो यात्रुहरूको चाप, अब त्यसपछि सडकमा हुने जुन गाडीहरूको भिडभाड, अब त्यो चाहिँ नियन्त्रण हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब हामीसँग अहिले अब हामी जोइन्ट पनि बसेका छौँ। अब केही समस्या परेको महानुभावहरूले नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी, हामी नेपाली सेना सँगै छौँ। अब सब व्यवस्थापनको काम पनि नेपाली सेनाले गरिराखेको छ। भेहिकलहरूको अनुगमनमा ट्राफिक प्रहरीले गरिराखेको छ। समग्र सुरक्षा व्यवस्था यो अनुगमनको कुराहरू नेपाल प्रहरी र सशस्त्र प्रहरी र हामीले जोइन्ट रूपमै गरेको छ। अब हाम्रो टिमै बस्छ। केही आपद विपद परेको नागरिकहरूले त्यहाँको नजिकको प्रहरी इकाइमा चाहिँ सम्पर्क गरेर आफ्नो समस्या सुनाएपछि हामी सहजीकरण गरिदिन्छौँ। तर आवश्यक अत्यावश्यक काम परी नपरी चाहिँ अब घर बाहिर ननिस्किनको निम्ति र अनिवार्य रूपमा स्वास्थ्य प्रोटोकल पालना गर्नको निम्ति म पुनः हार्दिक अनुरोध गर्दछु। अन्य सवारी पासहरू अब हामीले खाद्यान्न, त्यसपछि चाहिँ नि अब यो अत्यावश्यक वस्तुहरू, अब त्यहाँ सञ्चारकर्मी, त्यसपछि अनि औषधिदेखि लिएर हरेक हकमा अब परिचय पत्र को आधारमा आवात जावत गर्न दिने व्यवस्था मिलाएको छ। त्यो बाहेक अब जस्तै यहाँबाट अब काठमाडौँबाट बाहिर जानु पर्यो होइन, यहाँ मृत्यु संस्कारको निम्ति अथवा चाहिँ नि बिरामी लिएर जानु पर्यो, त्यस्तो अत्यावश्यक पर्यो भने हामी जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने भन्ने व्यवस्था मिलाएको छ।
आन्तरिक उडान सोमबार रातिदेखि बन्द भएका छन्। आन्तरिक रूटमा आपतकालीन उद्धार तथा हेलिकप्टर चार्टरलाई भने परिस्थिति अनुसार अनुमति दिन सकिने जनाइएको छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा थप गरिएको बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।